नमस्कार सबैजनालाई, मेरो शाकाहारी भान्सामा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई जुम्लाको सिमी दाललाई कसरी पकाउने भनेर देखाउँदैछु। एकदमै प्रख्यात छ जुम्लाको सिमी दाल अनि मिठो पनि एकदमै हुन्छ। यदि यहाँहरू विदेशमा हुनुहुन्छ भने प्राय जस्तो नेपाली स्टोरमा जुम्लाको दाल भनेर प्याकेटमा पाइन्छ। मसँग प्याकेट त छैन यहाँहरूलाई देखाउनलाई, तर यस्तो हुन्छ दाल, यहाँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, मिक्स कलर भएको हुन्छ। यो दाललाई मैले रातभरि भिजाएकी छु। नभिजाएर पकाउन पनि सकिन्छ, तर धेरै टाइम लाग्छ पाक्नलाई। मैले यसलाई 4-5 पटक पखालेर भिजाएकी हुँ। अब यो दाललाई म कुकरमा खनाउँछु। मैले यसको पानी फालेकी छैन, त्यसैले भिजाउँदा नै राम्रोसँग पखाल्नुहोला यहाँहरूले पनि। मैले यसमा 2 कप पानी राखेकी छु र अब यसमा स्वादअनुसार नुन राख्नुपर्छ। मैले यसमा सानो चम्चाको 1 चम्चा र आधी नुन राखेँ, थोरै बेसार, थोरै तेल र थोरै अदुवा राखेर म यसलाई सिटी लाउँछु। यो दाल पाक्न टाइम लाग्छ, त्यसैले यसलाई सानो ग्यासमा 7-8 सिटी लगाउनु पर्छ। 8 सिटी पछि ग्यासको फ्लेम अफ गरेर कुकरको हावा जान दिएर मैले यसलाई खोल्दैछु। दाल पाकिसकेको छ, राम्रोसँग पाकेको छ। दाललाई यसरी एकछिन घोटेर पकायो भने बाक्लो हुन्छ। रातो खुर्सानी पुर्याएर झान्नलाई रेडी भइसकेको छ। यसरी जिम्मुले झानेको सीमिको दाल एकदमै मिठो हुन्छ। यहाँहरू पनि जिम्मुले झान्न नबिर्सिनुहोला। राख्दै जाँदा दाल बाक्लो भएर आउँछ, त्यसैले यहाँहरूलाई कतिको बाक्लो पातलो मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। दाललाई सिठी लाउँदा अदुवा राख्ने र पाकिसकेपछि घिउ र जिम्मुले झान्दा एकदमै मिठो हुन्छ यो दाल। अझ फलामको भाँडोमा पकाउँदा त झनै मिठो हुन्छ। यहाँहरूलाई कस्तो लाग्यो त आजको यो रेसिपी? सजिलो छ होइन त? यदि मैले बनाउन सके भने यहाँहरूले पनि अवश्य बनाउन सक्नुहुन्छ। यहाँहरू पनि यसरी नै बनाउनुहोस् र आफ्नो अनुभव मेरो शाकाहारी भान्सामा सेयर गर्नुहोस्। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, bye bye, keep watching.